नमस्कार, म बद्री पङ्गेनी। समाचार र मनोरञ्जनमा निकै प्रख्यात यो श्रीनगर अनलाइन मिडियालाई यहाँहरूले पनि माया गरिदिनुहोस्, यहाँहरूले पनि लाइक गरिदिनुहोस्, यहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। म यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
फेरि एकैचोटि पड्कियो। पड्केपछि अनि मेरो आँखा बन्द भयो। म त्यहीँ ब्रेक थिचेर बसेँ। अनि गाडी त्यस्तो पछाडिको टायर पड्कियो।
त्यो बिचमा हामी दिउँसभरिको कार्यक्रममा कतै पनि सुरक्षाकर्मीले हामीलाई सुरक्षाको विषयमा सोधेको र सुरक्षाको विषयमा हामीलाई सुरक्षा दिएको अनुभूति हामीले गर्न सकेनौँ।
यो अब सरकार शान्ति सुरक्षाप्रति गम्भीर छैन, निर्वाचनमा खटिएका उम्मेदवारहरूप्रति, निर्वाचन अभियानमा भएका उम्मेदवारहरूको सुरक्षाप्रति गम्भीर छैन भन्ने यो घटनाले देखाउँछ। देशैभरि भएका घटनाहरूले पनि देखाउँछ।
अहिले हामी बुटोल हस्पिटल प्रणालीमा छौँ। यति बेला तिनाउ गाउँपालिका वडा नम्बर २ को यो डडेगाउँभन्दा तल गाउँ खुलखुलेभन्दा माथिपट्टि वाम गठबन्धनका संयुक्त उम्मेदवार प्रदेश नम्बर २ का प्रत्यक्षतर्फको उम्मेदवार वसन्त घर्तीमगरमाथि लक्षित गरेर एम्बुस पड्काइएको छ। त्यो एम्बुस पड्केपछि त्यहाँ सवारी चालक शर्मा प्रसाद श्रेष्ठ घाइते हुनुभएको छ। उहाँलाई हेर्न हामी यहाँ आइपुगेका छौँ र त्यो घटनामा नजिकै रहेर हेर्नुहुने उहाँका सहयोगी दिनेश जीसी पनि सँगै हुनुहुन्छ। दिनेशजी, यो घटना कसरी भयो तपाईँलाई थाहा छ नि होइन?
हजुर, यो घटना कसरी भयो भन्दाखेरि हामी चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमालेको वाम गठबन्धनका संयुक्त उम्मेदवार साझा उम्मेदवार वसन्त घर्ती, जसलाई हामी तुलाराम घर्ती पनि भनेर चिन्दछौँ, उहाँलाई लक्षित गरेर चाहिँ त्यहाँ ढाफोला साबा उषा तिनौ गाउँपालिका वडा नम्बर 2 मा पर्ने ढाफोला साबा उषा जो खुलखुले भन्दा थोरै माथि पर्छ को जङ्गलमा चाहिँ लक्षित गरिएर एम्बुस पड्काइएको छ र त्यसमा सामान्यतया गाडी हाम्रो गुरुजी भन्नुपर्छ गाडी चालक शर्मा प्रसाद श्रेष्ठ तानसेन तानपा छका चाहिँ घाइते हुनुभएको छ। उहाँको सामान्य निधारमा र यो कान नसुन्ने भएको भनेर उहाँले हामीलाई भनिराख्नु भएको छ।
यो घटना कति बेलाको हो नि यो?
यो घटना अहिले आज करिब करिब समय 6:30 बजेको हुनुपर्छ।
अनि त्यो घटना घटाउने बेलामा त्यो छेउछाउमा अरू घटना घटाउने मान्छेहरू कोही थिए?
खोइ त्यहाँ चाहिँ रात परिसक्यो हुँदाखेरि घटना घटाउने मान्छेहरूलाई कसैलाई देख्न सकिएन, तर चाहिँ त्यो वाम उम्मेदवार चढेको गाडीमा उहाँको आफ्नो छोरी वसन्त घर्ती, त्यसपछि गएर चाहिँ हाम्रो निर्मला दिदी एकजना लगायतका हाम्रो पार्टी कार्यकर्ताहरू, वाम पार्टी कार्यकर्ताहरू हुनुहुन्थ्यो।
अनि यो घटना घटिरहँदाखेरि सुरक्षाकर्मीहरू त्यहाँ नजिक कतै पुगेको तपाईँले थाहा पाउनुहुन्छ?
त्यहाँ हामी सुरुबाट हाम्रो आजको कार्यक्रम दोभान गणेश टोलबाट हामीले कार्यक्रम आरम्भ गरेका थियौँ। त्यहाँबाट हामी माथि नुवाकोट हुँदै तिनले हुँदै हापुर हुँदै डडेगाउँ जाँदासम्म त्यो बिचमा हामी दिउँसभरिको कार्यक्रममा कतै पनि सुरक्षाकर्मीले हामीलाई सुरक्षाको विषयमा सोधेको र सुरक्षाको विषयमा हामीलाई सुरक्षा दिएको अनुभूति हामीले गर्न सकेनौँ। त्यसैले पनि भएको हुनसक्छ कि यो वाम उम्मेदवारमाथिको हमला त्यसैको परिणाम हो जस्तो मलाई लाग्छ। र घटना घटिसके लगत्तै करिब करिब एक घन्टाको समयपछि सुरक्षाकर्मीहरू त्यहाँ घटनास्थलको नजिक नजिक पुगेको चाहिँ पाइयो।
अहिले प्रत्यक्षतर्फको उम्मेदवारको स्थिति के छ, के बुझ्नुभएको छ?
सामान्य त्यो गाडीमा सवार गर्नुभएका उम्मेदवार लगायतका अरू अन्य चढ्नुभएका पार्टी कार्यकर्ताहरूले चाहिँ सामान्य हामीलाई चाहिँ कानमा अलिक अझै पनि कानले सामान्य सुन्न गाह्रो भइरहेको छ भन्ने कुरा गर्नुभएको छ भने सामान्य धुलो मैलो चाहिँ उहाँको शरीरभरि देख्न सकिन्थ्यो भने उहाँहरू नर्मली हामी सामान्य छौँ भनेर प्रतिक्रिया दिनुभएको थियो भने
गाडीको स्थिति कस्तो छ? गाडीको स्थिति
गाडीको स्थिति चाहिँ टायरमा चार ठाउँ प्वाल परेको छ। यो अगाडिको भागतिर जुन गुरु बस्नुहुन्छ त्यो साइडतिर चाहिँ गाडी क्षतिग्रस्त नै छ।
अनि अहिले त्यहाँ सुरक्षाकर्मीहरू पुगिसकेको अवस्था छ?
अहिले सुरक्षाकर्मीहरू पछिल्लोचोटि अहिले पुगिसक्नु भएको छ र बाटामा पनि त्यो साइडमा अहिले सुरक्षा दिइरहेको जस्तो देखिन्छ। छपछप्ती म आफूले घाइते लिएर आउँदै गर्दा पनि 3-4 ठाउँमा स्वयं घाइतेलाई र मलाई नै त्यहाँ सुरक्षाकर्मीले चेकिङ गर्नुभयो। त्यो घटना घटेको लगभग 1-1.5 घन्टा पछि त्यसो हुँदाखेरि अब चाहिँ त्यहाँ सुरक्षाकर्मी पुगिसक्नु भएको छ भन्ने मैले आफूलाई ठानेको छु।
हस् त, धन्यवाद जानकारीको लागि।
धन्यवाद।
यो तिनाउ गाउँपालिका वडा नम्बर 2 को यो डडेगाउँभन्दा तलपट्टि ढापखोला सामुदायिक वन र खुलखुले सामुदायिक वनको छेउमा आज वामतर्फका साझा उम्मेद्वार वसन्त घर्तीमाथि यो एम्बुस पड्काइएको छ र त्यो एम्बुस पड्काउँदाखेरि सवारी चालकको रूपमा रहनुभएका शर्मा प्रसाद श्रेष्ठ हामीसँग हुनुहुन्छ। अहिले उहाँ यो बुटोल हस्पिटल प्रणालीमा उपचार गरिरहनु भएको छ। दाइ, अहिले तपाईँलाई कस्तो छ?
मलाई अहिले यो औषधि गरेपछि आराम भएको छ, दुखाइ कम भएको छ। अनि एउटा कान अलि बन्द भयो जस्तो भएको छ। अनि म अलि या तीव्र गति या अथवा स्लो गतिमा भएको कारणले कसैले बच्न त सफल भइयो, तर उद्देश्य उडाउने उद्देश्य नि।
गाडीमा को को हुनुहुन्थ्यो नि?
मेरो गाडीमा हाम्रा उम्मेदवार वसन्त घर्तीमगर हुनुहुन्थ्यो अनि अरूको एउटा युवराज भन्ने साथी हुनुहुन्थ्यो। उहाँको एक सँगै नै उहाँ सहयात्री गरिरहनु भएको छ। उहाँले
अनि तपाईँको त्यो पड्किसकेपछि तपाईँको गाडी उछिट्यो वा तल पल्ट्यो अथवा त्यही बाटोमा रह्यो?
गाडी उछिटिएन, पल्टिएन। मैले त्यति बेला एकदम डाउन एरिया थियो, ओह्रालो झरिराखेको थिएँ। घुम्टीनिर आइपुग्दाखेरि एकैचोटि पड्कियो। पड्केपछि अनि मेरो आँखा बन्द भयो। मैले त्यहीँ ब्रेक थिचेर बसेँ। अनि गाडी त्यस्तो पछाडिको टायर पड्कियो अनि दुईवटा ढोकामा प्वाल परेको छ, सिसाहरू सबै उडेको छ। अनि मलाई लुकिङ ग्लास उडेर मेरो पड्किँदा त एकदमै घोप्टो परियो। घोप्टो पर्दाखेरि ठ्याक्क आँखानिर केले आएर लाग्यो, अब यो थाहा भएन। अनि त्यसपछि एकैचोटि ब्लिडिङ बढी भएको भयो, गाडी रोकेर रोकियो अनि झरियो तल। तल झरेपछि म अलिकति अचेत अवस्था भयो मेरो। मैले अलि एकछिन म कुनै आफ्नो होसमा रहिनँ। एकछिनपछि साथीहरूले उठाए, युवराजले। अनि उठाएपछि दाइ यहाँबाट हामी तल जाने कोसिस गरौँ भन्नुभयो। अनि त्यसपछि तल झरियो हामी।
त्यो माथिबाट तलसम्म तपाईँहरूले ल्याउनु भएको छ नि गाडी, तपाईँ आफै चलाउनु भएको कि युवराजले?
यसो भयो, युवराज अर्को कमल भन्ने साथीलाई चलाउनु भनेको, उहाँले अलि दोहोर्नु भएन। अनि त्यसपछि म त्यो ब्लिडिङको अवस्थामा पनि त्यहाँ बस्न फेरि फायरिङ हुने कि भन्ने एउटा कल्पना हाम्रो मनमा उठ्यो र अनि हामीले म आफै नै ड्राइभ गरेर एउटा टायर पड्केको अवस्थामा पनि म तल झारेछु। अनुमान अब म आफ्नो अवस्था गम्भीरकै हालतमा म तल झारेछु। कति झरेँ भन्ने मलाई अनुमान छैन।
दाइ, तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ हामी।
धन्यवाद।
हामीसँग यति बेला पत्रकार विनोद पहाडी पनि हुनुहुन्छ। अहिले घाइतेलाई पनि उहाँले हेरिसक्नु भएको छ। यो अवस्था छ, उहाँले यो घटनालाई कसरी लिनुहुन्छ?
जुन घटना भयो यो खेदजनक छ। अब शान्तिपूर्ण रूपले आफ्नो चुनावी अभियानमा रहेका उम्मेदवारहरूमाथि जुन प्रकारको जघन्य प्रकारको अपराध भएको छ भन्ने मलाई लाग्छ र यो खेदजन्य घटना छ।
जसरी अब उम्मेदवारहरूलाई शान्ति सुरक्षा दिनुपर्ने, राम्रोसँग केयर गर्नुपर्ने अवस्था थियो, तर गाउँ गाउँमा जाँदा उम्मेदवारहरूलाई यस्तो हमला हुँदाखेरि सरकारले के हेरेर बसेको ठान्नुहुन्छ?
यो अब सरकार शान्ति सुरक्षाप्रति गम्भीर छैन, निर्वाचनमा खटिएका उम्मेदवारहरूप्रति, निर्वाचन अभियानमा भएका उम्मेदवारहरूको सुरक्षाप्रति गम्भीर छैन भन्ने यो घटनाले देखाउँछ। देशैभरि भएका घटनाहरूले पनि देखाउँछ र अब विशेष सावधानी सरकारले अविलम्ब अपनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो कारणले गर्दा चुनावमा कुनै असर पर्ने देख्नुहुन्छ?
होइन, अब यही घटनाले चुनावी अभियान रोकेला भन्ने त मलाई लाग्दैन, तर यसले एउटा भय सिर्जना गर्दैछ र यो भय र त्रासबाट जनतालाई मुक्त दिलाउनका लागि राज्यले सुरक्षा संयन्त्रलाई बलियो बनाउनुपर्छ, जनतालाई आश्वस्त पार्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद।
यसो हेर्नुहोस्।
ठाउँ रहेछ चोट पनि।
सानसानो छ, ठुलो छैन, सानसानो छ है। यता टाउकोमा छ कतै?
कतै दुखेछ?
टाउको।